गीतलाई मुद्दा हाल्ने तयारीमा छु, कृष्ण सुधा ढुङ्गाना अङ्कल छिटोभन्दा छिटो सम्पर्कमा आइदिनु होला भन्दै उहाँले लेख्नु पनि भएको छ र मुद्दा हाल्छु पनि भन्नुभएको छ कि उहाँले। तपाईँले पनि हेर्नुभयो होला स्ट्याटस।
यसमा यो उहाँहरूको अधिकारको कुरा पनि होला, मलाई थाहा भएन होइन। तर म चाहिँ मेन म कसरी जोडिएको भन्दा यो गीत चाहिँ ओजन स्टुडियोमा आइसकेको रहेछ रिरेकर्डिङको लागि। त्यो क्रममा चाहिँ मैले खोज्दै गएको भन्दा पनि म त्यहाँ जाँदाखेरि मैले यो गीत के अरे गाउँछौ र भन्ने टाइपमा भेटेको गीत हो कि। किन भन्दा तिमीले रिरेकर्डिङमा तिमीले अडियोको लागि तिमीले खर्च गर्यौ भने स्टेजमा गाउन हुन्छ भनेर हुन्छ नि त भनेर मैले अब कसको युट्युब च्यानलबाट जाने हो भिडियो भन्ने मलाई थाहा थिएन। केस अब उहाँहरू अब जान्ने बुझ्ने मान्छेहरूले यो गीत अब एकचोटि मात्रै रेकर्ड भएको होइन, अहिले सुद्धा चारचोटि रेकर्ड भयो भन्नेमा सुन्छु है मैले पनि होइन। त्यो हुँदाले मलाई मात्रै केस गर्नुभएको कि अब अरूलाई पनि गर्न पहिले सुरुदेखि नै गर्दै आउनु भएको छ कि त्यो मलाई थाहा छैन। बिस्तारै अब हेर्दै जाउँ, अब म गलत रहेछु भने मैले पनि सरी माग्न पर्ने ठाउँमा मागौँला। सर्जक कसले उ गरेको भन्दा पनि म नै सर्जक हो भनेर स्टुडियोमा आएको गीतलाई मैले म त्यहाँ भेटेको हुनाले चाहिँ म अब त्यो अरू मैले खोज्ने कुरा भएन। हुन्छ कि यस्तो चाहिँ नहोस् है, मलाई यो परिस्थितिमा चाहिँ मलाई नल्याउनु होला भन्दा होइन होइन म अब त्यो परिस्थिति आएछ भने बोल्ने म छु नि त भन्नुभयो कि। त्यो भएर मात्रै काम गरे हो।
तपाईँले उहाँसँग कुरा गर्नुभयो यसरी स्ट्याटस आएको छ, यसरी स्ट्याटस आएको छ बुवा, के छ कसो छ भनेर?
उहाँसँग चाहिँ त्यो यो स्ट्याटस अथवा कमेन्ट मैले हिजो मात्रै देखेँ, धेरै दिन भएको छैन देखेको। अब यो अलिक बढी नै चर्काचर्की भयो भने कुरा गरौँला, कुरा त गर्नै पर्छ चर्काचर्की भयो भने, नत्र भने अब मैले देखेको मात्रै छु, खास कुरा गर्न भ्याएको छैन। हे न त चामल नभयो पिठो न कालेको मन कालो मुख मिठो, न त चामल नभयो पिठो न कालेको मन कालो मुख मिठो, तिमलाई टाढा मलाई नि टाढा माछी काँडे डाँडैमा घर सारा। मुद्दा हालिहाल्नु भयो भने पनि के म चाहिँ के भन्छु भने यो गीतको सर्जक भनेर म स्वयं म सर्जक हो। कहीँ कतै बाधा त्यस्तो व्यवधान अप्ठ्यारो परेको अवस्थामा म बोल्छु, म जहाँ गए जस्तो परिस्थितिमा नि म बोल्न तयार छु भन्ने परिस्थिति भएर भन्नु भएर नै यो गीत हामी यसरी काम गरेको। खासमा यो गीत सङ्गीत के रहेछ भन्दाखेरि एकदमै हुन्छ नि मान्छेलाई जुवाडेलाई के अरे घरको पिरो भन्दा नि जुवा खेल्नेको हुन्छ अरे कि होइन, लत लागिसकेपछि हामीलाई पनि त्यस्तै भइरहेको छ। किन भन्दा गीत सङ्गीतबाट टाढा जान पनि सकेको छैन।
सक्दैन त्यही त।
अब छोडेर बसौँ भने पनि अर्को विकल्प छैन, नछोडौँ भने पनि हुन्छ कि होला किले कहिले छोडेन उनी कहिले होइन भने जस्तो भइरहेछ कि हामीलाई।
लामो लामो सास फेर्न आयो क्या यसो है। त्यस्तो भगवान्ले त्यस्तो वर दिएकै छैनन् क्या मलाई आजसम्म। म त्यो कुरामा एकदम अभागी छु। राम्रो मान्छे भगवान्ले दिनुभएपछि बल्ल आफ्नै एउटै दिदीबहिनीसँग पनि हुँदैन, तर साथीसँग त मलाई यस्तो पऱ्यो यार भनेर उफ्री उफ्री रुन पाइन्छ क्या।
रुन पाइन्छ पाइन्छ।
अँ क्या त्यो चाहिँ हो, उहाँ पनि रुनु भएको छ, म पनि रोएको छु क्या।
के अरे स्टुडियो चार्ज मात्रै म बेहोरेर गरौँला नि त, मलाई स्टुडियो के अरे स्टेजमा गाउन मिल्छ भने अब सर्जकले नै रिरेकर्डिङ गर्न ल्याउनु भएको रहेछ भने त मलाई अरूसँगको सरोकार भएन नि त। कतिजनाले एकदम शुभकामना दिनुभएको छ, राम्रो होस् भन्नुभएको छ। कतिजनाले चाहिँ यो गीतलाई बिगारेछन् यहाँ हुँ यताउता, त्यो अब सबैको त्यस्तै छ, कसैको नेगेटिभ कसैको पोजिटिभ एकदमै।
पोजिटिभ।
मनको खुसी केही होइन धुलो हो, मनको खुसी सबभन्दा ठुलो हो, मलाई माया गर्न मनको मान्छेले।
मलाई माया गर्न मनको
म रुँदा रुन्छौ र म हाँस्दा हाँस्छौ र, खुसी कहाँ दिन्छन् र रिमाई धनको मान्छेले।
धनको
रियलमा देख्न पाए पर्यो यो जोडीलाई भन्ने माग जुन दर्शकहरूको छ, कतिको सम्भावना छ?
ज्यान ज्याला हुँदैन हो,
ज्यान जाला हुँदैन ठोक्ने है बाजी।
होइन, एकदम यो हुनै नसक्ने कुरा। उहाँ आफ्नो जिन्दगी छ, मेरो आफ्नो जिन्दगी छ।
है। अनि त्यो भइसकेपछि उहाँसँग नाम जोडिदिँदा के थाहा मेरो बोयफ्रेन्ड पो छ कि मलाई मार्ला कि, यस्तो नसोध्नु होला प्लिज, त्यस्तो केही पनि होइन।
ए है ए
तर उहाँसँग त्यस्तो चाहिँ होइन, रियल जोडी होइन र हुँदैन पनि, नेभर।
साङ्गीतिक जोडी चाहिँ हो, साङ्गीतिक जोडी त हो नि।
साङ्गीतिक जोडी हो एकदम। उहाँले त्यो मन पराइदिन पाउनुभयो बिचरा।
खासमा यो गीत एकदमै पुरानो गीत हो। पुरानो गीतलाई कतिपय दर्शकहरूले चाहिँ तपाईँहरूले कति पुरानो गायक गायिकाको नाम राख्नु भएन भन्ने धेरै कमेन्टहरू आएको छ। त्यसलाई पनि मैले आत्मसाक्षी राख्नुपर्छ, किन भन्दा त्यो पनि मैले नसोचेको विषय होइन।
हार्दिक स्वागत छ सुमन थापा मगर दिदीसँगै जानुका तामाङ दिदीलाई। दुवैजनाको यहाँहरूको अहिले पछिल्लो समयमा तिमीलाई टाढा मलाई नि टाढा भन्ने गीत दिदीको आफ्नै अफिसियल युट्युब च्यानलबाट आएको छ। जानुका तामाङ दिदीको ब्युटिफुल गीत आएको छ, अत्यन्तै माया गरिदिनु भएको छ दर्शकहरूले। हार्दिक स्वागत छ मेगा स्टार टिभीसँगै सिम्पानी अनलाइनमा।
Thank you बहिनी,
नमस्ते, thank you. यो दुइटै online
thank you so much Elina.
Okay, पहिलो पटक होला कि होइन दुईजना साथीहरू एकदमै मिल्ने, तर यसरी अन्तर्वार्ता लेख्न चाहिँ पाएको थिएन मैले।
हामी ग्रुपिङमा पोहोर लिएको थियौँ है।
छ पहिला
अहिले चाहिँ धेरै पछाडि, अहिले मात्रै होला।
मोटाउनु भएछ त।
कामै यही हो मोटाउने।
दुवैजना मोटाएर हेरन्छन्।
अब गीतबाटै जाऊँ होइन, तिमीलाई टाढा मलाई नि टाढा यो कालजयी गीत हो होइन। दर्शकहरूको प्रत्येक दर्शकहरूको मुखमा झुन्डिएको गीत, रत्यौली होस् अथवा कसैको बिहे व्रतबन्ध होस्, पार्टी होस्, जेसुकै होस्, यो गीत भन्ने बित्तिकै अत्यन्तै रुचाउने र यो गीतलाई रिमेक गर्नुभएको छ। दर्शकहरूको प्रतिक्रिया कस्तो छ पहिला त्यता जान्छु अनि बल्ल अरू कुरा जोड्छु म।
दर्शकहरूको प्रतिक्रिया चाहिँ युट्युबमा के छ भन्दा खासमा यो गीत एकदमै पुरानो गीत हो। पुरानो गीतलाई कतिपय दर्शकहरूले चाहिँ तपाईँहरूले कति पुरानो गायक गायिकाको नाम राख्नु भएन भन्ने धेरै कमेन्टहरू आएको छ। त्यसलाई पनि मैले आत्मसाक्षी राख्नुपर्छ, किन भन्दा त्यो पनि मैले नसोचेको विषय होइन। युट्युबमा गीत राख्नुभन्दा अगाडि चाहिँ मैले सोचेकै हो, तर मलाई आधिकारिक रूपमा रेडियो नेपालमा कतिजनाले गाउनुभएको थियो, उहाँहरूको फेरि नाम छुट्ला, एक दुईजनाको नाम त मलाई थाहा थियो, दुई चारजनाको सम्मको नाम त थाहा भएकै हो, नभएको होइन। तर बाई मिस्टेकली दुई चारजनाको नाम लेख्दा फेरि अरू छुट्नुहुन्छ होला, मैले नजानेको नबुझेको भनेर नै खासमा यसरी हामीले पछि अब यो गीत अपलोड गर्ने बेलामा चाहिँ यसै गीतका सर्जक कृष्ण सुधा ढुङ्गाना बुवासँग सँगै हुन पाएनौँ, त्यो भएको कारणले गर्दा चाहिँ नाम छुटेको हो। अब उहाँलाई भेटेर फेरि एकचोटि सँगै बसेर चाहिँ एडिट गर्न सक्छौँ हामीले। त्यही नै हो। दर्शकहरूको प्रतिक्रिया त अब कतिजनाले एकदम शुभकामना दिनुभएको छ, राम्रो होस् भन्नुभएको छ, कतिजनाले चाहिँ यो गीतलाई बिगारेछन् यहाँ हो यताउता, त्यो अब सबैको त्यस्तै छ, कसैको नेगेटिभ कसैको पोजिटिभ।
पोजिटिभ।
एकदमै।
ए अब थोरै विवादित पनि जोडियो कि होइन, हाम्रो कुमार गन्धर्वजीले स्ट्याटस पनि हाल्नु भएको छ र यो गीतको विषयमा लेख्नु भएको छ होइन, नयाँ गीतलाई मुद्दा हाल्ने तयारीमा छु, कृष्ण सुधा ढुङ्गाना अङ्कल छिटोभन्दा छिटो सम्पर्कमा आइदिनु होला भन्दै उहाँले लेख्नु पनि भएको छ र मुद्दा हाल्छु पनि भन्नुभएको छ कि उहाँले। तपाईँले पनि हेर्नुभयो होला स्ट्याटस होइन, उहाँले किन यस्तो भन्नुभयो?
मैले खासमा यो उहाँहरूको अधिकारको कुरा पनि होला, मलाई थाहा भएन होइन। तर म चाहिँ मेन म कसरी जोडिएको भन्दा यो गीत चाहिँ ओजन स्टुडियोमा आइसकेको रहेछ रिरेकर्डिङको लागि। त्यो क्रममा चाहिँ मैले खोज्दै गएको भन्दा पनि म त्यहाँ जाँदाखेरि मैले यो गीत के अरे गाउँछौ र भन्ने टाइपमा भेटेको गीत हो कि, किन भन्दा तिमीले रिरेकर्डिङमा तिमीले अडियोको लागि तिमीले खर्च गर्यौ भने स्टेजमा गाउन हुन्छ भनेर हुन्छ नि त भनेर मैले अब कसको युट्युब च्यानलबाट जाने हो भिडियो भन्ने मलाई थाहा थिएन। त्यत्तिकै अब होला सर्जक कृष्ण सुधा ढुङ्गाना बुवाकै युट्युबबाट जाला, उहाँले नै गर्न खोज्नु भएको थियो पहिला। त्यस पछाडि त्यही अनुसारले मैले चाहिँ ठिकै छ भनेर अडियो मात्रै लगानी गर्छु, उहाँको पनि उद्धार हुन्छ, उहाँले गर्न खोज्नु भएको रहेछ भनेर मैले त्यसरी पहिलो चरणमा चाहिँ त्यसरी गएको हो हामी। मैले चाहिँ अडियोको पार्ट मात्रै के अरे स्टुडियो चार्ज मात्रै म बेहोरेर गरौँला नि त, मलाई स्टुडियो के अरे स्टेजमा गाउन मिल्छ भने अब सर्जकले नै रिरेकर्डिङ गर्न ल्याउनु भएको रहेछ भने त मलाई अरूसँगको सरोकार भएन नि त।
तपाईँलाई चाहिँ पर्सनली मेसेज आएको छ कि छैन कुमार गन्धर्वबाट?
उहाँसँग मेरो फेसबुकमा साथी पनि छैन र मलाई फोन मेसेज त्यस्तो आएको छैन,
अब मुद्दा कसलाई हाल्ने हो त उहाँले?
त्यो त मलाई पनि थाहा भएन। अब मुद्दा हालिहाल्नु भयो भने पनि के म चाहिँ के भन्छु भने यो गीतको सर्जक भनेर म स्वयं म सर्जक हो, कहीँ कतै बाधा त्यस्तो व्यवधान अप्ठ्यारो परेको अवस्थामा म बोल्छु, म जहाँ गए जस्तो परिस्थितिमा नि म बोल्न तयार छु भन्ने परिस्थिति भएर भन्नु भएर नै यो गीत हामी यसरी काम गरेको खासमा कृष्ण सुधा ढुङ्गाना दाजुबाट।
ओके, अब म थोरै जानुका दिदीसँग जोडिन्छु, त्यस पछाडि फेरि हजुरसँग जोडिन्छु। 2 महिना अगाडि आदिपरान गीत आएको थियो, त्यस पछाडि तपाईँको भिरफुल गीत आयो, दुवै गीतलाई जोड्छु म होइन।
हजुर।
यो दुवै गीतको रेस्पोन्स कस्तो पाइरहनु भएको छ जानुका दिदीले?
ठिकै छ अहिलेसम्म, 2 महिना त्यस्तै भयो होला। आदि परान रमेश दाई, आदरणीय दाई रमेश परियार दाईको लय शब्दमा उत्तम गुरुङज्यू र मैले गाएको थियौँ। ठिकै छ त्यो पनि। अब अहिले भिडफुल ठिकै छ, सबै राम्रै ठिकै गइरहेछ। त्यस्तो धेरै भ्युजकै आधारमा भन्ने हो भने त अब त्यति धेरै त होइन, तर ठिक छ जति गएको छ।
अहिले त गीत सङ्गीतको बजारमा गीत अफिसियल गीत गर्न पनि गाह्रो छ कि कलाकारहरूलाई, एक किसिमले भन्नुपर्दा रिस्कको कुरा पनि छ यहाँ होइन। गीत जान्छ जान्न, के गर्ने अब? जस्तो यो तपाईँकै गीतको कुरा गर्दा पनि त एक तिमीलाई टाढा होइन, यो गीत केही कुरा गर्दा पनि त अब पुरानो कालजयी गीत हो, अहिले दर्शकहरूले त्यति धेरै युट्युबमा हेरिदिनु भएको छैन होइन, रिस्क त मोल्नु भएको छ नि त यहाँहरूले। अब रिस्क नै मोलेर गीत सङ्गीत कहिलेसम्म गर्ने भन्ने अर्को प्रश्न पनि उठ्छ क्या यहाँ।
त्यो चाहिँ एकदमै गाह्रो कुरा छ। अब यो गीत सङ्गीत के रहेछ भन्दाखेरि एकदमै हुन्छ नि मान्छेलाई जुवाडेलाई के अरे घरको बिरुभन्दा नि जुवा खेल्नेको हुन्छ अरे कि होइन, लत लागिसकेपछि हामीलाई पनि त्यस्तै भइरहेको छ। किन भन्दा गीत सङ्गीतबाट टाढा जान पनि सकेको छैन।
त्यही त।
अब छोडेर बसौँ भने पनि अर्को विकल्प छैन, नछोडौँ भने पनि हुन्छ कि होला कि कहिले छोडेन हुने कहिले होइन भने जस्तो भइरहेछ कि हामीलाई। लगानी गर्न पनि एकदमै गाह्रो छ, तर पनि लगानी गरिरहेछौँ, हुन्छ कि एक दिन सफलता पाइन्छ कि भनेर। ठिकै छ, अब सोचे जस्तो सफलता नपाए पनि छोड्नै पनि सकिया छैन, गाह्रो छ।
विदेशको कुराहरू आइहाल्छ कि यहाँ होइन।
ओहो एकदमै
अब के गर्ने त, गीत सङ्गीतबाट बाँच्न पनि गाह्रो छ, कार्यक्रम पाइएको छैन। अब अन्तिम अप्सन के भन्दा त कलाकारहरूको लागि त अहिले विदेश नै बनेको छ होइन, गाह्रो छ।
गएको छन् पनि फेरि क्या, हामीभन्दा पनि अझै राम्रो राम्रो कलाकारहरू पनि विदेशिएका छन् क्या, सायद अब यो यस्तै प्रब्लमले त होला होइन।
समय
अब त्यो हामी त झन् के हो त,
परिस्थिति होला,
के छ उड्ने हो अब?
त्यस्तो सोच बनाइसकेको छैन भन्ने बित्तिकै कहाँबाट भिजा लाग्नु पर्यो, भिजा कहाँबाट लाग्ने हो होइन, कहाँ सोच बनाउनु पर्यो।
उडम भनेको खोइ।
मेन त सोच पनि छ, त्यस्तो गएर विदेश बसिहालौँ भन्ने सोच पनि छैन छन त।
अब कहिले विवादमा नआउने मान्छे तपाईँ विवादमा मुछिराख्नु भएको छ, एक किसिमले डर कतिको लागिरहेको छ। अब यहाँ केसका कुराहरू पनि छन् होइन।
यस्तो छ अब केस, अब उहाँहरू अब जान्ने बुझ्ने मान्छेहरूले यो गीत अब एकचोटि मात्रै रेकर्ड भएको होइन, अहिले सुद्धा चारचोटि रेकर्ड भयो भन्नेमा सुन्छु है मैले पनि होइन। त्यो हुँदाले मलाई मात्रै केस गर्नुभएको कि अब अरूलाई पनि गर्न पहिले सुरुदेखि नै गर्दै आउनु भएको छ कि त्यो मलाई थाहा छैन। बिस्तारै अब हेर्दै जाउँ, अब म गलत रहेछु भने मैले पनि सरी माग्न पर्ने ठाउँमा मागौँला, होइन भने अब म त यस्तो हो, मलाई चाहिँ आधिकारिक को सर्जक कसले उ गरेको भन्दा पनि म नै सर्जक हो भनेर स्टुडियोमा आएको गीतलाई मैले म त्यहाँ भेटेको हुनाले चाहिँ म अब त्यो अरू मैले खोज्ने कुरा भएन। त्यो हुनाले चाहिँ अब मैले जो सर्जक उहाँसँग म त्यो अनुसारले जोडिएको छु, उहाँले नै जवाफ दिनु होला त्यो कुराको त, मैले भन्दा पनि बढी
फेरि सर्जक नै आइसकेपछि त फेरि उहाँले क्वेसन उठाउने कुरा पनि
हो, उहाँले त रिस्क लिन्छु
भएन।
भएन नि त।
भन्नुभएको छ कि के छ अब स्ट्याटसहरू पनि
उहाँले चाहिँ म अब होइन कुरा त त्यही भएरै गरे हो, भोलि गएर विवादमा आउला। हाम्रो गीत सङ्गीतको बजार मलाई माहौल राम्रोसँग थाहा छ कि अहिले भाका जुध्यो भनेर एकदमै धेरै विवादमा आउने, कसैले भाका चोर्यो भनेर विवादमा आउने हरेक कुराहरू छ। यो कुरालाई म यो कुरामा पर्न मन मलाई होइन, यो यस्तो हुन्छ कि यस्तो चाहिँ नहोस् है, मलाई यो परिस्थितिमा चाहिँ मलाई नल्याउनु होला भन्दा होइन होइन म अब त्यो परिस्थिति आएछ भने बोल्ने म छु नि त भन्नुभयो कि, त्यो भएर मात्रै काम गरे हो।
तपाईँले उहाँसँग कुरा गर्नुभयो यसरी स्ट्याटस आएको छ, यसरी स्ट्याटस आएको छ बुवा, के छ कसो छ भनेर?
उहाँसँग चाहिँ त्यो यो स्ट्याटस अथवा कमेन्ट मैले हिजो मात्रै देखेँ, धेरै दिन भएको छैन देखेको। अब यो अलि बढी नै चर्काचर्की भयो भने कुरा गरौँला, कुरा त गर्नै पर्छ चर्काचर्की भयो भने, नत्र भने अब मैले देखेको मात्रै छु, खास कुरा गर्न भ्याएको छैन बुवासँग।
ओके, अब थोरै रमाइलो कुराकानीतर्फ लाग्छौँ है। दुवैजना अविवाहित हुनुहुन्छ कि अब बिहेको सिजन लागिरहँदा चाहिँ अब कहिले बिहे गर्ने भन्ने प्रश्न पनि उठ्छ। अब के छ, कहिले गर्ने हो, कसको बिहे पहिला खाने हो होइन?
बिहे यतै पहिला हो,
यता पहिला भन्दा नि हुन्छ।
हुन्छ होइन, भन्न त मिलिहाल्यो, तर
अनि त्यो त बिहे भन्ने कुरा समय भाग्यले जुराउने भन्छ, मैले भाग्य पनि आउँदैन हो कि अब समय नै नजुर्या हो कि त्यस्तै भइरहेछ।
के छ जानकारी? गीत गाएरै मात्र बस्ने हो कि अब जिन्दगीको बारेमा नि सोच्ने हो?
कस्तो लामो लामो सास फेर्न आयो क्या यसो है। त्यस्तो भगवान्ले त्यस्तो वर दिएकै छैनन् क्या मलाई आजसम्म। म त्यो कुरामा एकदम अभागी छु। राम्रो मान्छे भगवान्ले दिनुभएपछि बल्ल है।
प्रेमका कुराहरू नि आउँछन्, प्रेमका चर्चाका कुराहरू आउँछन् नि।
प्रेम खै प्रेम के भन्ने, सफल भए त्यो सुन्दर एउटा सफल जिन्दगी भए होइन, नभए त्यो जति घातक फेरि केही पनि होइन। त्यसले मान्छेलाई रुवाउनुसम्म रुवाउँछ होइन, त्यो मार्छ भन्दा पनि मर्नेसम्म त्योसम्म चाहिँ बनाउँछ जस्तो लाग्छ।
मार्छ पनि होइन, पर्नु भएको छ क्या?
होइन त्यस्तो त होइन, जस त्यो त्यही त हो नि होइन। माया प्रेम सफल भए त्यो त्यसैले कति खुसी दिन्छ मान्छेलाई, त्यो बाँच्ने रहरै छुट्टै हुन्छ होइन। त्यही चिज फेरि बनिदियो भने त
मर्नेसम्म पनि बनाउँछ।
मर्नुसम्म बनाउँछ भनेर मैले सम्झाउँछु।
के छ सुमनजी?
होइन यस्तो छ, म त अहिले अब खासै त्यस्तो माया प्रेममा छैन।
छु त कसैले भन्नुहुन्न।
भन्नु पाउँदैन क्या, यो सरासर झुटो हो।
होइन होइन, यस्तो हो, म चाहिँ अहिले फ्रीको लाइफ बिताइरहेको छु कि मतलब अब बिहे गर्ने रहर हो, गर्न पाए हुन्थ्यो, साथीभाइको बिहे भइसक्यो, मैले पनि घरबार बसाउनु पर्ने जमाउनु पर्ने भन्ने दिमागमा आउँछ होइन, नआउने कुरा होइन। तर कतिपय कुराहरू अब सोचे जस्तो चाहे जस्तो जिन्दगी नहुँदो रहेछ। अलिकति समय पनि अलिक ढिलो भएर हो कि झन् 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 गर्छु भने झन् सोच्यो जे अब यो प्लानिङ पछि यो गर्न पाए हुन्थ्यो भने त्यो प्लानिङ कहिल्यै पुरा नहुँदो रहेछ कि मान्छेको।
अब 2082मा पुरा हुन्छ होला।
मेरो चाहिँ भएको त्यस्तै हो जस्तो लाग्छ मलाई। ठिकै छ, अब समय परिस्थितिले जुराएर भएछ भने के को 2081 कुर्नै पर्दैन होइन, 81 पनि छ, भर्खर सुरु भएको छ होइन, गरौँला।
81 नै हुन्छ।
अब भएन छ भने त अब अहिले हुँदैछ भनेर तोकौँ भने छैन, त्यस्तो पनि रेडी। अब हेरौँ,
सबैको रहर लाग्दैन र सिन्दुर पोते गहना श्रीमानको टक्क हात समाएर हिँडौँ भन्ने रहर त हुन्छ नि त।
त्यो त कुन छोरी मान्छेलाई हुन्न होला र है। अनि पहिला पहिला यस्तो, पहिला पहिला अब सुरु सुरुमा माग्न आउने मान्छेहरूले बिहे गर्नुपर्छ भनेर घरमा कुरा चल्दाखेरि चाहिँ के लाग्थ्यो भन्दा त्यो बेला चाहिँ मलाई के भन्दा यो सिन्दुर पोते गरगहना लाउन पाइन्छ भन्ने दिमागमा सोच आएको भएदेखि त्यति बेला बिहे हुन्थ्यो होला।
वास्ता गरेन है।
त्यति बेला त के लाग्थ्यो भन्दा स्कुल पढ्ने बेला माग्न आएको, अनि ए अहिले बिहा गरेर गएपछि त स्कुल पढ्नु पाइँदैन होला, अनि आफ्नो रहर चाहनाहरू पुरा गर्न पाइँदैन होला, अब बिहे भएपछि बच्चा नै के अरे हुन्छ नि, बिहे बुहारी बन्नुपर्ने, बालबच्चा जन्माउनु पर्ने, त्यति भएपछि जिन्दगी सकियो भन्ने जस्तो लाग्थ्यो कि के गर्न पाए हुन्थ्यो, के गरेर बिहे गरौँला भन्ने सोच्दा सोच्दै ढिलो भयो। त्यही भएर अहिले चाहिँ अब रहर लाग्यो नि कहाँ पाइयो र।
बिहे चाहिँ टाइममै गर्नुपर्दो रहेछ भन्ने लाग्छ कि लाग्दैन अहिले चाहिँ?
अहिले चाहिँ त्यस्तो लाग्छ मलाई, बिहे चाहिँ टाइममा गरेको राम्रो रहेछ। किन भन्दा टाइममा गऱ्यो भने सबै कुरा टाइममा गऱ्यो भने चाहिँ अब यो गीत सङ्गीतलाई बुझिदिने मान्छे हुन्थ्यो या हुन्थेन त थाहा भएन मलाई, तर बुझिदिने भएको भएदेखि चाहिँ सबै कुरा त्यही अनुसारले अगाडि बढ्थ्यो होला। अहिले यो कुराको टेन्सन हुन्थेन होला।
जानकारी कता टोलाउनु भयो?
ए म खै म नि त्यतै त्यतै सोचिरहेको थिएँ, त्यतै पुगेछु क्या।
अब त आफ्नो जिन्दगीमा एउटा राजकुमारको आवश्यक पनि हुन्छ नि त होइन? कस्तो केटा चाहिँ डिजर्भ गर्न सक्छु जस्तो लाग्छ?
खै नानी, म त केही बुझेको छैन अहिलेसम्म, म अलमल्ल छु। मलाई त्यस्तो राम्रो मान्छे नै आएन क्या साँच्ची नै। भगवान्ले त्यो म के होइन, त्यस्तो राम्रो मान्छे भगवान्ले दिउन्, भगवान्लाई प्रार्थना गर्छु होइन। अहिलेसम्म आएको छैन, अब उमेर गइसक्यो, बुढी भइसक्यो, अब झन् के कसले पत्याउने र है।
बुढी भइसक्यो।
अब हेरौँ, अहिलेसम्म त्यस्तो छैन।
घर फ्यामिलीबाट पनि त अब गर्नुपर्छ, ढिला भयो भन्ने खालको कुराहरू गर्नुहुन्न र?
नै हुन्छ, घर परिवारमा त अब त्यो छुट्टै हुन्छ नि त अब होइन। आफ्नो छोरा होस् छोरी होस्, एउटा घर परिवार होस्, राम्रो होस्, त्यो घरजम भएर बसिदियोस् भन्ने त्यहाँ हरेक आमा बुवालाई नै हुन्छ आफ्नो फ्यामिलीमा। तर कतिपय त्यो हुन्न रहेछ सोचे जस्तो, अघि सुमनले भने जस्तै है, त्यो मेरो पनि त्यस्तो आएको छैन।
ओके, अब यहाँ दुईजनाको फ्रेन्डसिपको कुरा गर्छु कि म होइन, एकदमै मिलेर हिँड्नुहुन्छ नि त।
एकअर्कामा कुराहरू कतिको सेयरिङ हुने, दुःख सुखका हुन्छ नि, कहिलेकाहीँ सँगै बसेर रोएका पलहरू कतिका छन्?
हजुर,
त्यो त एकदमै हुन्छ।
एकदम छ।
हो,
तर हामी सधैँ भेट हुँदैनौँ, कहिलेकाहीँ भेट हुन्छौँ।
कोसिस चाहिँ भइरहेको हुन्छ, मानौँ कि दिनकै भेट भइदिन्थ्यो।
तर भेट भयो भने चाहिँ हाम्रो मनको कुराहरू साटासाट हुन्छ, रुने हाँस्ने सबै कुरा हुन्छ।
रुनी त जे दुःख परे पनि साथीसँगै त हो। त्यो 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 सबै कुराहरू न फ्यामिलीसँग सेयर गर्न मिल्छ, न दिदी बहिनीसँग होइन, न दाजुभाइसँग। जो हरेक कुराहरू सेयर साथीसँग हुन्छ त्यो अरू कसैसँग हुनै सक्दैन क्या है।
एकदम।
त्यो आफ्नै एउटै दिदी बहिनीसँग पनि हुँदैन, तर साथीसँग त मलाई यस्तो पऱ्यो यार भनेर उफ्री उफ्री रुन पाइन्छ क्या।
रुन पाइन्छ पाइन्छ।
अँ क्या, त्यो चाहिँ हो। उहाँ पनि रुनु भएको छ, म पनि रोएको छु क्या, त्यस्तो छ।
कहिले कसैको कारण चाहिँ तपाईँहरू दुवैजना रुनु परेको क्षणहरू छन् कि छैनन्? भनेको प्रेमको कुरामा मात्र रोइँदैन नि त, कस्तो आत्तिनु भयो कि रिजन
भन्नाले रिजन एउटै त्यस्तो त छैन
त्यस्तो छैन है, छैन छैन
कहिलेकाहीँ कुनै कुनै रिजनहरूले एकदमै चित्त
होइन। मन दुखाएको चाहिँ छ कसैकोसँग, अब नाम जोडिदिने एउटैसँग होइन, के के त्यो कुराले दुःख लागेको पल चाहिँ छ होइन। जस्तो कि उहाँलाई पनि एउटै मान्छेसँग यो फलानाको गर्लफ्रेन्ड हो अरे भनिदिने, मलाई पनि त्यो फलाना गर्लफ्रेन्ड हो अरे भनिदिने, त्यो कुराले मन दुखेको चाहिँ छ होइन। त्यो रुन त किन रुने हो र त्यो भन्दैमा सर त्यो कस्तो भने फेरि हामी यस्तो हुन्छ नि त, तपाईँलाई यो भन्यो मलाई यो भन्यो होइन, खास चाहिँ हो कि भन्ने त्यसमा चाहिँ हामी दुईजना छलफल गर्छौँ, कुरा गर्छौँ होइन।
होइन, हामी दुईजनै फेरि सरसल्लाह गरेका छौँ त्यस्तो त्यस्तो भएको छ।
एउटै व्यक्तिसँग जोडिदिनु भएको छ।
जोडिदिएको होइन, जोडाइदिएको छन् त्यस्तो छ। तर त्यो त्यसै हो क्या,
मिलाएर बुझौँ।
मिलाएर बुझौँ।
बुझ्यौँ। त्यो मन चाहिँ दुख्दो रहेछ त्यतिखेर, किनभने
अब तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा गीत सुन्छौँ, त्यस पछाडि तपाईँको गीत सुन्छौँ कि छुट्टा छुट्टै गीत छ नि त यहाँ होइन।
होइन त्यो
मेरोभन्दा निकै निकै राम्रो गीत भिरफुल गीत, मलाई पनि अत्यन्तै मनपर्ने गीत हो।
यदि
उहाँको बजारमा भर्खर आइरहेछ, टिकटकमा एक छत्र राज गरिरहेछ, युट्युबमा निकै राम्रो भइरहेछ।
होइन त्यस्तो भएन, उहाँको झन् अलरेडी
त्योभन्दा अगाडि के अरे गीतको बोल हजुरको आदिपरान,
आदि परान।
आदि परान।
त्यो गीत पनि निकै राम्रो छ। दुवै गीतलाई म सफलताको शुभकामना भन्छु यहाँलाई है, धेरै राम्रो होस्।
धन्यवाद प्यारी मान्छे।
मलाई पनि मनपर्ने गीत हो, उहाँको फ्यान पनि हो एक हिसाबले म।
ए
फेरि पहिले चिनजानै नहुँदा पनि हाम्रो चिनजानै थिएन त्यति बेला पनि जानुका तामाङ को हो मलाई थाहै थिएन, तर दर्शन ढुङ्गा गीतहरू, तामे करुवाहरू यस्तो गीतहरूबाट म फ्यान भइसकेको थिएँ पहिले।
ए म त्यो चाहिँ भन्नुभएको थियो हामी सुरु सुरुमा साथी हुँदै, तर त्यो फ्यान चाहिँ नभन्नु न फेरि, त्यो चाहिँ नचाहिने कुरा।
मैले उहाँको गीतहरू होइन पहिला त्यो चिनजानै नहुँदा त भन्न परेन, सुरु सुरुमा तपाईँको गीतहरू म कति गाउँथेँ अनि
ओके, त्यो गीत त गाउनुभयो तर साथी
साथी, अहिले त साथी बेसरी
बेस्ट फ्रेन्ड।
हजुर।
बेस्ट फ्रेन्ड एकदम त्यस्तो छ। गाइदिउँ तिमीलाई टाढा,
हाँस्न अन्त गए पनि रुन आउने साथी उहाँ।
तिमीलाई टाढा।
तिमीलाई टाढा मलाई नि टाढा। यो अहिले हामीले नयाँ रि-रेकर्ड गरेर अडियो भिडियो बजारमा ल्याएको छु। खासमा मेरो आफ्नै युट्युब च्यानलमा ल्याउन समय परिस्थितिले त्यो बाध्य भएँ, किन भन्दा अडियोको काम गरिसकेपछि हामी भिडियोमा किन चुक्ने, यो गीत आउनलाई यसै गीतका सर्जकले ल्याउँछु भन्नुभएको थियो। तर खासमा उहाँले चाहिँ अहिले तत्काल म भिडियो गर्न नसक्ने अवस्था जस्तो भएको हुनाले तिमी गर अथवा अरू मैले नगरे भने अर्थात् जो कोहीले गर्न सक्नुहुन्थ्यो, गर्ने मान्छे खोज्दै हुनुहुन्थ्यो कि उहाँले।
ए अँ
त्यो भएको भएर मैले अडियोको पार्ट खर्च गरिसकेपछि भिडियो पनि गर्छु नि त, मेरो आफ्नै युट्युबमा आउने भए भन्ने हिसाबले चाहिँ मैले गरे हो।
गर्छु।
यो गीतमा जोडाइदिनु हुने विशेष गरी जमुना सनम दिदीलाई पनि धन्यवाद दिन चाहन्छु। र यो गीत चाहिँ खास उहाँ आफै स्वयं सर्जक कृष्ण सुधा ढुङ्गाना बुवा, त्यसै गरी श्याम राना दाई अनि मेरो आवाजमा छ।
दाइ।
अनि हाम्रो यसको शब्द चाहिँ रमेश परियार दाईले लेख्नु भएको छ। यो गीतमा चाहिँ खासमा बुढो मान्छे र अलिकति तरुण मान्छेसँग दोहोरी गाएको, म एउटाले दोहोरी गाएको, त्यस्तो तरिकाले हामीले गीत पनि त्यही अनुसारले गाएको छौँ र भिडियो पनि त्यही अनुसारले बनाएको छौँ। कतिजनाले अब मन पराउनु भएको छ, कतिजनाले मन पराउनु भएको छैन होइन। त्यही टुक्का एउटा टुक्का गाउँछु है त म। हे न त चामल नभयो पिठो नकालेको मन कालो मुख मिठो, न त चामल नभयो पिठो नकालेको मन कालो मुख मिठो, तिमलाई टाढा मलाई नि टाढा माछी काँडे डाँडैमा घर सारा, तिमलाई टाढा मलाई नि टाढा माछी काँडे डाँडैमा घर सारा, माछी काँडे You.
यो गीत करोड क्लबमा पुगोस् भन्ने अग्रिम शुभकामना गर्दछु म, होइन? अब जानु।
धनको खुसी केही होइन धुलो हो, मनको खुसी सबभन्दा ठुलो हो। मलाई माया गर्न मनको मान्छेले। म रुँदा रुन्छौ र म हाँस्दा हाँस्छौ र, खुसी कहाँ दिन्छन् र रिमाई धनको मान्छेले। म रुँदा रुन्छौ र म हाँस्दा हाँस्छौ र, खुसी कहाँ दिन्छन् र रिमाई धनको मान्छेले।
आहा,
मैले सँगै गाउनु कोसिस गरेँ है।
कस्तो मिठो गाउनु कि तपाईँसँग।
होइन र, उहाँले झन् मिठो गाउनुहुन्छ मेरोभन्दा।
ल thank you. मैले होइन, त्यस्तो होइन, मलाई राम्रो लाग्यो गीत हो।
खेम दाईसँग गाउनुभएको गीत होइन, खेम दाईसँग जोडिसके पछाडि जानुका दिदीको नाम त जोडिहाल्छ यहाँ है, जोडिहाल्छ। मैले भनेको हामीले होइन, दर्शक श्रोताहरूले जोडिदिनुहुन्छ।
धेरै दर्शक श्रोताले जोडिदिनु भएको छ।
हुन त यहाँहरू साङ्गीतिक जोडी हुनुहुन्छ, तर दर्शकहरूले चाहिँ रियलको जोडी भइदिए हुन्थ्यो भनेर कतिपय दर्शकहरूको कमेन्ट पनि देख्न सक्छौँ नि त होइन। यो लामो समय पछाडि खेम दाईसँग जोडिनु भएको छ तपाईँ।
लामो समय भन्दा नि काम त गरिराखेको हो पहिलाबाट, अहिले चाहिँ अलिक केही समयपछि आयो होला उहाँसँगको गीत। उहाँ जोडिने बित्तिकै म जोडिनुपर्छ भन्ने चाहिँ छैन है फेरि, होइन र?
ओके, जस्तो तिज होइन, अब तिजले छोइसकेको कलाकारहरूलाई प्रत्येक वर्ष खेम दाईसँग गीत गर्नुभएको हुन्छ, यसपालि के छ
यसपालि खोइ थाहै छैन अहिलेसम्म।
यसपालि पनि
अब त्यो एउटा हामी टिम, अब
नयाँ कोसेली आओस् भन्ने मेरो पनि चाहना छ।
चाहना?
टिमभित्र चाहिँ अब कस्तो के हुन्छ अब त्यो सरसल्लाह अब एउटा गर्नुपर्ने चाहिँ हो होइन, त्यो कुरा गरेको छैन मैले। सायद उहाँलाई अब एउटा लय शब्दको लागि भन्नु पऱ्यो भने कुरा गर्ने हो, त्यति नै त हो। त्यस्तो खासै
अब एउटा प्रश्न गर्छु है, रियलमा देख्न पाए पर्यो यो जोडीलाई भन्ने माग जुन दर्शकहरूको छ, कतिको सम्भावना छ?
ज्यान ज्याला हुँदैन हो।
ज्यान ज्याला हुँदैन ठोक्ने है बाजे।
होइन, एकदम यो हुनै नसक्ने कुरा यो होइन। यस्तो हो अब होइन, कस्तो भने म एक त यो कुराले एकदम मलाई त्यो के भन्ने अब अलिक इरिटेट गराउँछ क्या। अब कस्तो भने बिचरा उहाँ आफ्नो जिन्दगी छ, मेरो आफ्नो जिन्दगी छ है। अनि त्यो भइसकेपछि उहाँसँग नाम जोडिदिँदा के थाहा मेरो बोयफ्रेन्ड पो छ कि मलाई मार्ला कि, यस्तो नसोध्नु होला प्लिज, त्यस्तो केही पनि होइन।
ए है, ए
तर उहाँसँग त्यस्तो चाहिँ होइन, रियल जोडी होइन र हुँदैन पनि, नेभर।
साङ्गीतिक जोडी चाहिँ हो, साङ्गीतिक जोडी त हो नि।
साङ्गीतिक जोडी हो एकदम। उहाँले त्यो मन पराइदिन पाउनुभयो बिचरा,
दर्शकहरूले त माया गरिदिन पाउनु भयो नि एकदमै।
एकदमै एकदम
त्यही त उहाँले जोडी बनाइदिन पाउनुभयो। म त त्यसमा चाहिँ
कुनै कुनै कोही कोही कलाकारहरूको चाहिँ दर्शकहरूले जिस्काउँदा जिस्काउँदै रियलमा बाँधिएको पनि हामीले देखेको छौँ कि होइन। अब एकदमै राम्रो
त्यो भए त एकदमै राम्रो राम्रो संयोग,
यस्तो हो, जीवन साथी विवाहसम्म परिणत हुनको लागि त एउटा जोडीबाट हामी एउटा साङ्गीतिक जोडी त्यो विवाहको जोडीसम्म जोडिन के अरे पुग्नको लागि त त्यति सजिलो छैन नि होइन र। एकअर्काको मन मिल्न पर्यो, उहाँ के विचार मिल्न पर्यो होइन,
विचार।
माया हुनु पर्यो।
त्यो माया हुनु पर्यो। त्यो उहाँको लायकको म छ छैन या मेरो लायकको उहाँ छ छैन होइन। त्यो त त्यस्तो हामीले त्यो विषयलाई लिएर अगाडि बढेको पनि छैन है। त्यो भइसकेपछि म त्यतातिर जाँदै जान्न प्लिज।
ओके, र अब 2 महिना अगाडि आएको गीत तपाईँको, त्यो गीत सुन्छौँ र छुट्टिन्छौँ।
हजुर। छोडी गयो गाउँमा मलाई लौरे हुन भनी, अन्त कतै मन लगाइन ढुक्कै थिएँ मनी। छोडी गयो गाउँमा मलाई लौरे हुन भनी, अन्त कतै मन लगाइन ढुक्कै थिएँ मनी। हा मायालुसँग आहै भेट भयो बल्ल, रोदी घरैनिर भइदियो झलमल। मायालुसँग आहै भेट भयो बल्ल, रोदी घरैनिर भइदियो झलमल। रोदी घरैनिर भइदियो झलमल।
आहा, यो गीत पनि राम्रो छ ल।
आहा, ओके, मिठो गीत सँगै अन्तिममा जाँदै जाँदै हामीलाई हेरेर बस्नुभएका आम दर्शकहरूलाई के छ भन्नुपर्ने?
हामीलाई हेरेर बस्नुहुने देश विदेशबाट सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो यस्तो दुःख सुखको कुरा जानी नजानी बोलेका कुराहरूलाई कहीँ कतै नराम्रो बोलेछौँ भने पनि क्षमा गरिदिनु होला भन्न चाहन्छु। र हाम्रो गीत सङ्गीतलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला।
गीत आएको छ, हेरिदिनु होला होइन?
गीत आएको छ, हेरिदिनु होला है भन्न चाहन्छु।
हेरिदिनु होला, माया गरिदिनु होला, त्यही त हो नि, सधैँ भन्ने नै त्यही हो।
अनि Plus mega star Simpani news दुवैजनालाई एकदम हृदयदेखि धन्यवाद
Simpani news.
एकदम धन्यवाद।
दिन चाहन्छु।
अनि यो च्यानललाई पनि धेरै माया गरिदिनु होला, हामीलाई पनि।
Thank you.
Thank you so much.
हस्, thank you.